शाह भने को हुन् त भने तपाईँलाई के लाग्छ? लाइसेन्स होइन, प्राइम मिनिस्टरले के गर्नु भएको छ अहिले काम भने प्रधानमन्त्री कति भए कति नेपालमा, ओलीजी पनि प्रधानमन्त्री हुनुहुन्थ्यो कसै
प्रधानमन्त्रीलाई तपाईँले चिन्नु भएको छैन क्या? बालेन शाह कोही होइन, गृहमन्त्री सुदन गुरुङ कोही होइन भन्नु, तपाईँ चाहिँ को हो त?
होइन, हामी सबै नागरिक हो, त्यही भएर कसैसँग नडराउनु मान्छे। प्रधानमन्त्री भएको छन्, गृहमन्त्री भएको छन्, संसद भएको छन्, त्योबाट फुत्किएको भोलिपल्ट सायद त्यहाँबाट घर जाने कति डिस्टेन्स छ, पहिला नै कस्टडीमा जानुपर्ने परिस्थिति आउँछ।
जेनजीहरू त पक्राउ परे, रिहाई भए, यो स्वाभाविक थियो कि सरकारको यो कदम चाहिँ कस्तो हो?
अस्वाभाविक कुरा हो यो। तिनजना मान्छे त यो अहिले पक्राउ परेर बाहिर छुट्नुभयो। अघि मैले कुरा सुने, सयौँ मान्छेहरू भित्र छन् र के कुरा सिकाइया छ? अघिल्लो वर्ष जेल फोडेर बाहिर निस्केपछि सबभन्दा ठुलो पार्टीको नेता भइन्छ भन्ने कुरा उहाँहरूले स्थापित गर्नुभएको छ। र त्यो जेलमा रहेका जेनजीहरू जो परिवर्तनको लागि लडेका थिए, उनीहरूभित्र कस्टडीमा जुन राखिएको छ, उनीहरूमा पनि त्यही प्रकारको मानसिकता आयो भने कस्तो भवितव्य अवस्था सिर्जना हुनसक्छ देशमा। त्यही भएर त्यो आन्दोलनमा सहभागी भएकै नाममा जो भित्र हुनुहुन्छ उहाँहरूलाई यो भाद्र 23 गते पहिला नै उहाँहरूलाई बाहिर निकाल्नुपर्छ, उहाँहरूलाई न्याय दिनुपर्छ भन्ने कुरा साथीहरूले गर्नुभयो। हाम्रो सबै कुरा यही हो।
उहाँहरूले त अराजकता मचाउनु भयो भन्ने छ नि त अनि कुरा त। तपाईँहरूले पनि अराजकता मचाउनु भयो त।
अराजकता भनेको के हो? तिनीहरूको जेल फोडेर अहिले भित्र बस्नुभएको हो? होइन, होइन त? आगो लाउने, सिंहदरबार आगो लाउने, त्यसपछि सबैतिर चाहिँ एकदम योजनाबद्ध रूपमा देश खरानी बनाउने, त्यो कुनै उहाँहरूको संलग्नता छ? छैन। त्यो गराउने मान्छेहरू अहिले सत्तामा छन्, कोही प्रधानमन्त्री, कोही गृहमन्त्री, कोही संसद, जसले देश जलाए, योजनाबद्ध रूपमा खरानी बनाए, देशमाथि हमला गरे, तर ती निर्दोष युवाहरू आज चाहिँ भित्र कालकोठरीमा छन्। यो कुरा त्यो भित्रका जुन युवाहरूको छटपटाहट छ, त्यो छटपटाहटले विस्फोटको रूप लिनुभन्दा पहिला नै उहाँहरूलाई बाहिर निकालियोस्।
तपाईँ बालेन शाह कोही होइन, गृहमन्त्री सुदन गुरुङ कोही होइन भन्नु, तपाईँ चाहिँ को हो त?
होइन, हामी सबै नागरिक हो, त्यही भएर कसैसँग नडराउनु भनेको। नेपाली नागरिक हो हामी सबै। बालेन शाह पनि नेपाली नागरिक, जो हामी सबै नागरिक हो। कसैले कुनै जिम्मेवारी लिएको छ केही प्रधानमन्त्रीको, मन्त्रीको, संसदको, तर कसैसँग डराउनु हुँदैन, हामी सबै बराबर हो भनेको मैले।
बालेनसँग डर छैन।
किन डराउनु पर्यो? अब तपाईँहरूलाई भनौँ, आज जुन मान्छे प्रधानमन्त्री भएको छन्, गृहमन्त्री भएको छन्, संसद भएको छन्, त्योबाट फुत्किएको भोलिपल्ट सायद त्यहाँबाट घर जाने कति डिस्टेन्स छ, पहिला नै कस्टडीमा जानुपर्ने परिस्थिति आउँछ। किनकि देश जलाएको अभियोगमा ल केही मान्छे चुप लाएर बस्लान्, तर अबको पुस्ताले मेरो देश जलाउने गद्दारहरूलाई, अपराधीहरूलाई कालकोठरीमा हाली छोड्छु भन्यो भने उहाँहरू कोही पनि बस्नुहुन्न। सत्तामा भएको हुनाले those who are in government, अहिले जो सरकारको नेतृत्व गर्नुभएको छ, सर्लङ्गै छ, चाहे बालेन्द्र शाहको कुरा, चाहे गृहमन्त्री संसदको कुरा, जो रिपोर्ट छ हामीले गरे होइन नि यो कुरा, ह्युमन राइट कमिसनको रिपोर्ट छ, कार्की आयोगको रिपोर्ट छ, सबले के भनेको छ?
कसलाई गद्दार भन्नुभयो तपाईँले? बालेन्द्र शाहलाई गद्दार भन्नुभयो तपाईँले?
योजनाबद्ध रूपमा देशलाई खरानी बनाइयो, हिंसातर्फ देशलाई लगियो, राज्यविहीनताको अवस्था सिर्जना गरियो र यो आन्दोलनलाई हाइज्याक गरियो भनेर हामीले भने होइन, ह्युमन राइट कमिसनले भनेको छ।
तपाईँहरू गद्दार, तपाईँ जुन गद्दार भनिराख्नु भएको छ नि, तपाईँ जुन गद्दार भनिराख्नु भएको छ नि, त्यो गद्दार बन्नका लागि तपाईँ पनि चुनावमा जानुभएको थियो। यदि तपाईँ चुनाव जितेको भए तपाईँ पनि गद्दार बन्नुहुन्थ्यो।
मैले भने नि, चुनाव जित्ने हार्नेसँग कुनै कुरा छैन। रवि किरण हमालले कतै एक ठाउँमा सलाई कोरेको, एउटा ढुङ्गा हानेको, कुनै चाहिँ तोडफोड, आगजनी अथवा कुनै यो देशमा चाहिँ कुनै केही कुराको अपचलन गरेको छ भने so I am ready to bear, त्यो कुनै प्रकारको म चाहिँ अनुसन्धान गर्न अथवा चाहिँ कारवाही भोग्न म त तयार छु।
तपाईँ यसरी बोलिराख्नु भएको छ, अझै सोडारीहरू जस्तै पक्राउ पर्नु पर्ला, थुनामा बस्नु पर्ला।
होइन, यो पक्राउ पर्ने थुनामा बस्ने कुरा पनि मैले के भन्दैछु, जुन प्रकारले यति धेरै मान्छेको हत्या भयो नि अहिले यही बिच, म अस्ति तराई पुगेर आएँ, 15 वर्षको एउटा त्यो चाहिँ भाइको हत्या भयो। कसले गर्यो? यही बालेन शाह र सुदन गुरुङले उसको चाहिँ एउटा आमाको कोख रित्याए, ऊ 15 वर्षको बालकको। त्यहाँ तल चाहिँ मेहता भाइहरू कति वर्षका हुन्? तपाईँ हाम्रै उमेरका होइनन्? चार चारजना मान्छेलाई गोली प्रहार गरेर हत्या गरियो। त्यो घटनामा अहिले चाहिँ कतिपय मान्छेको खुट्टा गुम्यो, हात गुम्यो। त्यसपछि सुकुम्बासीहरूले आत्मदाह गरिरहेछन्। र म भन्न चाहन्छु, मान्छेले आत्मदाह गरिरहेछन् यो देशमा, यो प्रश्रय गर्नुपर्छ भनेको होइन। आत्मघाती विस्फोटतर्फ यो देश नजाओस्। आज आफूलाई आत्मदाह गर्दैछन्, त्यो मान्छेको मस्तिष्कमा आत्मघाती विस्फोट गर्ने परिस्थिति निर्माण नहोस्। त्यही भएर जो को छन् अहिले आत्मदाह गर्ने, आत्महत्या गर्ने, जो एकदमै पिछडिएका थिए, जो एउटा चाहिँ सामान्य एउटा औसत जीवनै व्यतीत गर्न सकिरहेका थिएनन्, सङ्घर्ष गरिरहेका छन्, ती मान्छेहरूमा कति साह्रो पीडा छ। त्यही भएर आत्महत्या भयो, आत्मदाह भयो र आत्मघातीतर्फ नजाओस्। बेलैमा अहिले सरकारको नेतृत्व गरेका मान्छेहरू जिम्मेवारीपूर्वक आउन् भन्ने म चाहन्छु। उहाँहरूले ठन्डा दिमागले यो कुरालाई रिजल्भ गर्नुपर्छ।
त्यसो भए अहिले पनि बालेन्द्र शाह कोही होइन, गृहमन्त्री कोही होइन, होइन? त्यसो भए
बालेन शाह भने को हुन् त भने तपाईँलाई के लाग्छ? उहाँको के अनि प्रधानमन्त्री हुनुहुन्छ, it's okay, तर के हो प्रधानमन्त्री भने जे पनि गर्न मिल्ने
प्रधानमन्त्री हुन्।
देशको प्रधानमन्त्रीलाई तपाईँले चिन्नु भएको छैन क्या?
लाइसेन्स हो। अनि प्राइम मिनिस्टरले के गर्नु भएको छ अहिले काम भने प्रधानमन्त्री कति भए कति नेपालमा, ओलीजी पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रचण्डजी प्रधानमन्त्री, कति कति मान्छे प्रधानमन्त्री भयो, भोलि पनि हुन्छ प्रधानमन्त्री त काम के गर्नु भएको छ उहाँले? त तपाईँहरू नै बताइदिनु के काम गर्नु उहाँहरूले?
तपाईँलाई गालीको डर छैन? तपाईँलाई गालीको डर छैन?
गालीको डर भएको भए अस्ति गोलीको डर नभएर गएको मान्छे आन्दोलनमा के गालीको डर आउने कुरा गर्नुहुन्छ? यो त यो होइन, यो निर्भीकतापूर्वक उभिनुपर्छ, सत्य कुरा बोल्नुपर्छ, त्यसको लागि गाली खानुपर्छ, गोली खानुपर्छ, जे गर्नुपर्छ हामी तयार भएर आएको हो। तर यो चुपचाप सहेर बस्दैनौँ।
अब यो भएन त्यो भएन मात्रै भन्नुहुन्छ, तर अब विकल्प चाहिँ के त हो?
विकल्प मैले भनिसकेँ त, एकापट्टि पछिल्लो 3 दशकसम्म यो देशलाई लुटिएको थियो, असफल नेतृत्व थियो, त्यो विस्थापित हुन पुग्दैछ। अर्कोपट्टि देशलाई खरानी बनाउने नेतृत्व अहिले सरकार चलाइरहेको छ। योभन्दा बाहिर बहुसङ्ख्यक मान्छे, यो त सानो सङ्ख्या हो नि, देशलाई खरानी बनाउने के निश्चित मान्छेले योजना बनाए र देशलाई त्यति बेला लुट्ने 3 दशक छ भने थोरै मान्छेले योजनाबद्ध रूपमा देशको राज्य कोषको दोहन गरेका थिए। योभन्दा बाहिर 90% भन्दा बढी बाहिर मान्छे छन् जो इमानमा बसेका छन्, जो देशलाई पनि माया गर्छन्, जो एकदमै चाहिँ नेपालमा उन्नत प्रजातन्त्र हुनुपर्छ, सार्वजनिक संस्थाबाट तीव्र गतिमा चाहिँ सेवा प्रवाह हुनुपर्छ, तीव्र आर्थिक वृद्धितर्फ देश अगाडि बढ्नुपर्छ, यो देश एउटा राम्रो देश बन्नुपर्छ भन्ने बहुसङ्ख्यक मान्छेको भावनालाई आत्मसात गरेर देशलाई नेतृत्व गर्ने र निकास दिने दिशामा हामी जान्छौँ।
हिजो मात्रै नेकपाका संसदीय दलका नेताले नेपाल नेकपा एमालेका संसदीय दलको नेताले त्यो जेनजी आन्दोलनमा लुटेका के अरे हतियार जति टिओबीको मन्दिरहरूमा छ, गुम्बाहरूमा छ भन्नुभयो क्या। कतिको सत्य लाग्यो, सत्यता कुरा हो यो?
यो अब जेनजी आन्दोलनमा लुटिएका हतियारहरू कहाँ छन् भन्ने कुरा बालेनले, सुदनले, रवि लामिछानेले भन्नुपर्छ। ती हतियारहरू चाहिँ कस्तो अवस्थामा छन्, त्यो हतियारको कारणले जनतालाई असुरक्षा हुने वातावरण नबनोस्। मैले यहाँ छन् भनेर मसँग त्यस्तो सूचना छैन, तर जहाँ छन् त्यसलाई तुरन्तै नियन्त्रणमा लिनुपर्छ र त्यो राज्यको
तपाईँ पनि जेनजीको अगुवा हो, 23-24 गते सडकमा जानुभएको थियो, फेरि देश जलाउन हिँड्दै हुनुहुन्छ अरे।
देश कुनै त्यही मैले तपाईँहरूलाई फेरि पनि भन्दैछु नि, देश जलाउने मकसद जसले राखे जलाए तिनीहरूलाई काल कोठरीमा जीवनभर सडाउने जिम्मा हाम्रो हो। अहिले तत्काल कोही प्रधानमन्त्री कोही केही होला, तर यो सच्चा यो राष्ट्रको चाहिँ अस्मिताको रक्षा गर्ने र यो देशको आत्मामाथि प्रहार गर्नेहरू जो छन् नि, तिनीहरूलाई चाहिँ उनीहरूले कल्पना गरेको भन्दा पनि बढी कारवाही दिने गरिकन हामी अगाडि आउँछौँ।
यो आउने भदौ 23 र 24 गते फेरि जेनजी आन्दोलन गर्दैछन् भन्ने कुरा सुनेको छ, तपाईँ पनि हो?
भदौ 23 र 24 गते नेपालको युवा पुस्ताको भावना जोडिएको दिन हो। नेपाली युवाहरूलाई गोली प्रहार गरेर हत्या गरिएको त्यो दिन हो। नेपाली युवाहरूले अब बेरोजगारीबाट, गरिबीबाट, परनिर्भरताबाट मुक्त हुन्छौँ र यो देश विश्वको राम्रो देश बन्छ र यो देशमै म बचेर बसेर खान लायक यो देश बन्छ भनेर बलिदान गरेको दिन हो। त्यो दिन हाम्रो पुस्ता मात्र होइन, मैले अघि भनिसकेँ, देशैभरिका लाखौँ लाख युवाहरूलाई, नागरिकलाई सडकमा आउन र विदेशमा रहेकालाई पनि एउटा त्यो भावना, त्यो सन्देशलाई अनुसरण गर्न मैले अघि नै अपिल गरिसकेँ।
भनेपछि बालेन शाह भगाउने त्यो दिन
अनि त्यो दिन बालेन शाह भगाउने होइन,
को भगाउनुहुन्छ त? किन चाहियो त आन्दोलन तपाईँहरूलाई?
आन्दोलन भने मैले के भने यो कसैको एउटा मात्र सन्तान गुमेको छ, त्यो आमाको कोख रित्तिएको छ, कति मान्छेले पीडामा त्यति ठुलो, मैले अस्ति शहीद परिवार घाइतेहरूसँग बसेँ, कति उहाँहरू प्रताडना हुनुहुन्छ, सिङ्गो देशले भनोस् we are with you भनेर। त्यही भएर मैले सडकमा सबैलाई आउन आह्वान गरेको, यो कसैले ढाल्ने कुरा छैन। र त्यसमा दमन भयो, त्यसमाथि चाहिँ फेरि पनि राज्यका तर्फबाट चाहिँ अलि क्रूरता अमानवीयता भयो भने स्वतः नै भाग्नुपर्ने परिस्थिति हुनसक्छ।